सर्वप्रथम जय गोर्खा। सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई जय गोर्खा। म तकभर समष्टि युवा मोर्चा सभापति विजय मगर। विशेष गरेर यस इलेक्ट्रोनिक मिडियामा आउनुको मेन उद्देश्य के थियो भन्दाखेरि हिजो 26 तारिक जुन जिटिए चुनाव थियो पहाडभरि नै, यो तकभर भ्यालीमा पनि जिटिए चुनाव एकदमै शान्तपूर्वक भइरहेको थियो। तर आज बिहानको अनि हिजो बेलुकीसम्मको म्यासेजमा हामीले हेर्दाखेरि खबर पायौँ कि धेरै जस्तो जग्गाहरूमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरूले आज केही नारीहरूलाई धम्काएको कुराहरू हामीले सुन्नमा पायौँ, केही बुजुर्ग व्यक्तिहरूलाई पनि धम्काएको कुरा सुन्नमा पायौँ अनि हाम्रो चेली नारी शक्तिहरूलाई पनि फोन मार्फत धम्काएको कुरा तपाईँहरू अगाडि विदितै छ, हामीले सुन्यौँ। र त्यति मात्र नभएर आज बेलुकी भनौँ है, लगभग राति 2 बजीतिर जुन अध्यक्ष महोदयको वासस्थान छ पातलेबास, जहाँ चाहिँ अध्यक्ष महोदय अहिले बस्नु हुँदैन है, त्यहाँनिर बेलुकी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समितिका सदस्य दिनेश थिङज्यू अनि लगायत उहाँका केही युवाहरू आएर अध्यक्ष महोदयको गेटको ताला भित्काउने अनि गेटलाई काट्ने एकदमै यो नराम्रो कार्यहरूमा आशा गुरुङज्यू मात्रै बस्नुहुन्छ, उहाँ नारी मात्रै भएको ठाउँमा राति 2 बजीतिर गएर ताला भित्काउने, गेट काट्ने चाहिँ उहाँहरूको के इन्टेन्सनले उहाँ जानुभएको थियो।
अनि यस विषयमा हामीले पुलिस प्रशासनलाई यसमा राखिसकेको छौँ। पुलिस प्रशासनलाई पनि यही निवेदन गर्न चाहन्छौँ, हामी पहाडलाई शान्त राख्न चाहन्छौँ।
यसमा हामीले जस्तो प्रकारले पुलिस प्रशासनमाथि हामीले विश्वास राखेर उहाँ त्यहाँ एफआइआर गरेका छौँ, उहाँले चाँडोभन्दा चाँडो यस एफआइआरलाई हेरेर अनि अङ्कित गरेको नामहरूमाथि उहाँहरूले कारबाही गरिदिने अनि यो जुन घटना छ यसलाई राम्रो छानबिन गरेर हामी तकभर समष्टि गोर्खा जनमुक्ति मोर्चाका प्रत्येक सदस्य नारी अनि युवा प्यारेन्ट्स बडीको तर्फबाट हामी तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छौँ। हामी समष्टिलाई शान्ति राख्न चाहन्छौँ, हामी अशान्ति चाहँदैनौँ। चाँडोभन्दा चाँडो तपाईँहरूले प्रशासनिक कारवाही गरिदिनु म नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।